ऋषिराम पाण्डे सर चाहिँ बुटोल माडिगामदेखि आउनुभयो। हामी सहकर्मी साथी पनि हौँ।
हो।
अहिले सेवानिवृत्त, नेपाल सरकारको अधिकृत स्तरबाट सेवानिवृत्त पनि हुनुभयो।
हो।
र आज चाहिँ संयोगवश हामी हाम्रो फुर्केटारी ड्रागन फ्रुट्स फार्ममा आउनु पायौँ छोरीको साथमा, डाक्टर छोरीको साथमा। आज त्यो दिन जुर्यो।
हो।
अहिले चाहिँ छोरीले भिडियो बनाइरहेकी छन् र कसरी सरलाई यहाँ हेर्न मन लाग्यो र हिजो चाहिँ हामी साथी भइरहेको सन्दर्भमा हाम्रा कामका सन्दर्भमा के कस्तो लाग्छ त्यो बारेमा यसो चाहिँ प्रश्न पार्नुहुन्छ कि?
हो। धन्यवाद। हाम्रो मित्रलाल सर चाहिँ हामी रूपन्देही जिल्लामा सँगै काम गऱ्यौँ।
हजुर
उहाँले बुटवलमा नलकुपमा गर्नुभयो, कोलेनिकामा गर्नुभयो।
हजुर हजुर हजुर
म पनि वाणिज्य कार्यालयमा थिएँ, घरेलुमा थिएँ। त्यो बेलामा यहाँ चाहिँ कोलेनिकामा हुनुहुन्थ्यो।
हजुर
यहाँ साह्रै सहयोगी कामको सिलसिलामा जहिले पनि कोलेनिकाबाट हुने सहयोग मात्रै होइन कि जुनसुकै कार्यालयमा जहाँ हुनुहुन्छ हजुर त्यो ठाउँबाट धेरै सहयोग पाएको र अति अनन्य मित्रको रूपमा मैले लिएको छु।
हजुर हजुर
सधैँ हाम्रो भेटघाट नभए पनि यो सेवानिवृत्त भइसकेपछि पनि फोन मार्फत अनि यो चाहिँ भिडियोहरू यिनीहरू मार्फत हामीले चाहिँ सम्पर्क गरिराखेका थियौँ।
हजुर हजुर
अनि यहाँले गर्नुभएको यो मिहिनेत भिडियोबाट देखिएको थियो, तर प्रत्यक्ष हेर्ने मलाई साह्रै रहर लागेको थियो।
हजुर हजुर
यहाँको यो पौरख कहिले देखाउला जस्तो लागिरहेको थियो।
हजुर
यसै सिलसिलामा छोरी धुलीखेलबाट दोस्रो वर्षमा यहाँ मोडीपालमा ट्रान्सफर भएको आएको अवस्था थियो।
हजुर
त्यो बेलामा अब मित्रलाल सरसित गएर भेट्नुपर्छ र देख्नुपर्छ भनेर म यहाँ आएँ। आइसकेपछि यति राम्रो लाग्यो नि, वास्तवमै गऱ्यो भने नहुने केही छैन। मान्छेहरू सेवानिवृत्त भइसकेपछि कुनामा बस्ने, फ्वाकेर बस्ने, कुनै काम नगर्ने त्यो खालको देखिएको छ। तर हाम्रो सहकर्मी साथी मित्रलाल सर यति अहिले पनि इनर्जेटिक, यस्तो चाहिँ जोस जाँगर लिएर यो गर्नुभएको छ। यो एउटा हामी सेवानिवृत्तको लागि साँच्चै उदाहरणीय कुरा हो। मान्छे विदेश जान्छ, के के गर्छ, पलायन भएको छ, तर हेर्नुहोस् त गर्न चाह्यो भने कति राम्रो हुँदो रहेछ। हरेक कतिवटा देशका भन्नुभयो हजुरले, 6वटा देशका यहाँ चाहिँ यो ड्रागन फ्रुटहरू राख्नु भएको छ।
छवटा देशमा
त्यस्तै ताइवानी त्यो के भन्छ अम्बा लगायतका विभिन्न भेराइटीहरू राखेर जुन यो उदाहरणीय काम गर्नुभएको छ, यो हजुरको मात्रै होइन कि हाम्रो समग्र नेपालमा युवाहरूलाई लगायत हामी सेवानिवृत्तहरूलाई पनि यो प्रेरणाको स्रोत हो भन्ने मलाई लागेको छ।
ताइवानी अम्बा। हजुर हजुर हजुर। ए ल, धेरै धेरै धन्यवाद। हामी हिजो सँगै बसेर पनि काम गरियो, लुम्बिनी अञ्चल अस्पतालमा बसियो।
हो। हो।
त्यहाँ चाहिँ मतलब असाध्यै गाह्रो अवस्था पनि थियो है, पार लाग्यो, त्यो देख्नुभयो होइन।
हो। हो।
अनि त्यसपछि कोलिनिकामा बसियो, अनि नलकुपमा बसियो र साथीभाइहरू रूपन्देहीमा धेरै हुनुहुन्छ, खुसी लाग्छ उहाँहरू आउँदाखेरि।
हो। हो। हो।
यहाँ आउनुभयो, साह्रै खुसी लाग्यो।
हो। हजुर,
धेरै धेरै धन्यवाद। अरू केही भन्नु?
अरू केही भन्नु छैन। यहाँले हस्पिटलमा बस्दा होस्, जहाँ बस्दा होस्, यति सहयोग गर्नुभएको छ नि, हजुरको क्षेत्रबाट हुने सहयोग हरेक ठाउँमा जहिले पनि जसरी पनि पुरा पुर सहयोग गर्नुभएको छ।
एकछिन है। हजुर
त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँले रूपन्देही जिल्लामा गर्नुभएको जुन यो सरकारी सेवा छ अति उत्कृष्ट थियो र यहाँको योगदान रूपन्देही जिल्लाले सधैँ स्मरण गरिरहनेछ भन्दै यहाँलाई पुनः यो अवसर जुराइदिनु भएकोमा गएर पिकअप गरेर ल्याउनु भयो, यो सबै देखाउन हेर्न पाइयो हामीले।
हजुर,
यो सबै यो व्यवस्थापनको लागि यहाँलाई हार्दिक धन्यवाद सहित हार्दिक आभार व्यक्त गर्दछु।
हस्, नमस्कार।
नमस्कार।
ल।